नमस्ते, लसो फ्याफुल्ला, welcome to my YouTube channel. सम्पूर्ण युट्युब च्यानल हेरिरहनुभएका दर्शकहरूलाई सदा चाहिँ म आज पनि हामीसँग रहेको विभिन्न प्रकारको कारहरूको विषयमा जानकारी दिनको लागि भनेर म तपाईँहरूको साथमा आइसकेको छु। अब सुरुवातमा म तपाईँहरूलाई यो गाडी देखाइदिनेछु। यो चाहिँ मारुति कम्पनीको 2016 मोडलको सेलेरियो ZXi अप्सनमा रहेको छ भने गाडी एकदमै फ्रेस छ, सिङ्गल ह्यान्ड ओरिजिनल कलरमा रहेको गाडीको प्राइस चाहिँ यसको जम्मा 18,25,000 राखेको छु भने त्यसमा पनि केही नेगोसिएबल हुन्छ। त्यसै गरी अर्को गाडी छ हामीसँग, यो अफरोड हिँड्नलाई मिल्ने खालको चाहिँ एसयुभी गाडी, सस्तो मूल्यको गाडी खोज्दै हुनुहुन्छ भने रेनल्टको डस्टर गाडी हो। यो 2018 मोडलको RXL, यो चाहिँ पेट्रोल इन्जिनमा रहेको छ भने अर्को छ हामीसँग मारुति कम्पनीको यो 800 सिसी अल्टो, एसी र हिटर मात्रै भएको, यो चाहिँ 2012 मोडलको रहेको छ भने हजुरहरूले हामीसँग रहेको गाडीहरू कुनै पनि गाडी मन पऱ्यो भने सम्पूर्ण जानकारी लिनको लागि चाहिँ हजुरहरूले मलाई कन्ट्याक्ट गर्नुहोला। त्यसै गरी यो छ हामीसँग आफ्नै देशमा बसेर स्वरोजगार बन्न चाहनुहुन्छ भने थोरै मूल्यको गाडी लिएर चाहिँ तपाईँहरूले व्यवसाय सुरु गर्न सक्नुहुनेछ। यो छ 2015 मोडलको कार्गो भेन, यो चाहिँ डेलिभरी गर्न मिल्ने भेन हो। अनि त्यसै गरी अर्को छ हामीसँग मारुति कम्पनीकै 800, 2005 मोडलको रहेको छ भने यसको प्राइस चाहिँ मात्र हामीले 4,10,000 मात्रै राखेको छु भने त्यसमा केही नेगोसिएबल हुन्छ। त्यसै गरी अर्को छ हामीसँग हुन्डाईको सेन्ट्रो 2007 मोडलको, मात्र 9 लाख रुपियाँमा चाहिँ हजुरहरूले यो गाडी किन्न सक्नुहुनेछ। त्यसै गरी अर्को छ हुन्डाईको i10, यो चाहिँ 2010 मोडलको, यसको प्राइस 12 लाख रुपियाँ राखेको छु। अनि त्यसै गरी अर्को छ हामीसँग मारुति कम्पनीकै अल्टो गाडी, सस्तोमा चाहिँ अल्टो गाडी चाहिनेहरूलाई चाहिँ यो गाडी 2004 मोडलको छ भने यसको 5,25,000 मात्रै राखेको छु। त्यसै गरी सस्तो बजेटमा सेडान कार चढ्ने सोच गर्दै हुनुहुन्छ भने यो 2004 मोडलको कियाको चाहिँ रियो कार हो। यसको मूल्य चाहिँ जम्मा 5,50,000 मात्रै राखेको छु भने त्यसो पनि केही नेगोसिएबल हुन्छ। अनि त्यसै गरी अर्को छ मारुति कम्पनीको माइलेज धेरै दिने अनि पार्ट्सहरू सस्तो पाइने, जताततै पाइने, अनि त्यसपछि सानो स्पेसमा पनि पार्किङ गर्न सजिलो हुने खालको कारको खोजीमा हुनुहुन्छ भने यो 2011 मोडलको मारुति 800 सेतो कलरमा गाडी एकदमै फ्रेस कन्डिसनमा रहेको छ भने हजुरहरूले यो गाडी पनि किन्न सक्नुहुन्छ। त्यसै गरी अर्को छ हामीसँग मारुति कम्पनीकै यो चाहिँ अल्टो सस्तोमा अप्सन भएको केटिएम अल्टो चढ्ने सोच गर्दै हुनुहुन्छ भने यो गाडी तपाईँहरूको लागि बेटर हुनसक्छ। गाडी ओरिजिनल कलरमा छ, जति पुरानो भए पनि कन्डिसन चाहिँ नयाँ जस्तै छ। यसको 2001 मोडलको, यसमा चाहिँ पेट्रोल इन्जिन हुन्छ भने 1061 सिसी हुन्छ, अरू अल्टोको 800 हुन्छ भने यसको 1061 हुन्छ। यदि तपाईँहरूलाई हामीसँग भएको मध्येमा चाहिँ कुनै पनि गाडीहरू मन पऱ्यो भने तपाईँहरूले डाइरेक्ट कन्ट्याक्ट गरेर बुझ्न सक्नुहुन्छ। यतापट्टि छ अर्को गाडी हामीसँग, यो मारुति कम्पनीको अल्टो 800 निलो कलरको 2013 मोडलको रहेको छ भने यो पनि राम्रो कन्डिसन छ। त्यसै गरी अर्को गाडी छ हामीसँग, यतापट्टि पोलो छ हामीसँग, भोक्सवागनको पोलो। यो चाहिँ हामीसँग भोक्सवागनको पोलोहरू चाहिँ धेरै नै थियो, सबै बिक्री भइसकेको छ। यो पनि भोक्सवागनको पोलो 2011 मोडलको 1.2 रहेको छ भने यसको प्राइस चाहिँ 13,25,000 राखेको छु। त्यसै गरी अर्को छ हामीसँग, नाम चाहिँ एक काम चाहिँ अनेक भने जस्तो गाडी खोजीमा हुनुहुन्छ भने यो गाडी छ हामीसँग 2000 कति मोडलको भने यो चाहिँ 2009 मोडलको सिटर भेन, यो चाहिँ 8 सिट क्षमता हुन्छ भने यो चाहिँ स्कुलको लागि अनि त्यसपछि चाहिँ अब परिवार धेरै हुनेहरूको लागि, ट्राभलतिरको लागि, होटलको लागि होइन, अब स्टाफ बोक्नलाई सबै गर्नलाई मिल्ने खालको गरी खाने गाडीको खोजीमा हुनुहुन्छ भने यो गाडी पनि तपाईँहरूको लागि एकदम बेटर हुनसक्छ। त्यसै गरी अर्को छ हामीसँग यतापट्टि छ मारुति कम्पनीकै अल्टो गाडी छ 2009 मोडलको, सस्तोमा माइलेज धेरै दिने, पार्ट्सहरू सस्तो पाउने, एकदमै रिसेल भ्यालु भएको गाडीको खोजीमा हुनुहुन्छ भने यो गाडी तपाईँहरूको लागि बेटर हुनसक्छ। नौको गाडीको मात्र यसको प्राइस चाहिँ हामीले 8 लाख मात्रै राखेको छु भने त्यसमा पनि केही नेगोसिएबल हुन्छ नै।